परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा अति नै प्यारो परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर, हाम्रा जति पापहरू छन् ती सबै पापहरूलाई धोई पखालिकन स्वर्गमा लाने नै प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै शक्तिशाली प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। तपाईँलाई थाहा छ, कोही पनि मान्छे बिमारी हुन चाहँदैन। तपाईँ बिमारी हुन चाहनुहुन्छ? चाहनुहुन्न। कोही पनि बिमारी हुन चाहँदैन। तर फरक चाहिँ के हो भने बिमारी हुँदा कसैले आफूले आफूलाई धिक्कार गर्छ, कसैले आफ्नो भाग्यलाई धिक्कार गर्छ, कसैले खर्च धेरै भयो भनेर धिक्कार गर्छ, कसैले मैले प्रभुलाई विश्वास गरेको खै त निको पारेको चंगाई गरेको भनेर त्यत्तिकै अलपत्र भएर बस्छ। तर प्रियजनहरू, परमेश्वर चाहिँ हामीलाई के चाहनुहुन्छ? परमेश्वरले चाहिँ के चाहनुहुन्छ? कस्तो प्रकारको परमेश्वर हामीलाई चंगाई दिन चाहनुहुन्छ? त्यसकारण आज हामी चंगाईकै सन्दर्भमा यहाँहरूको माझमा म केही विशेष कुराहरू प्रस्तुत गर्न गइराखेको छु। चंगाईको सन्दर्भमा हामी छौँ। त्यसकारण चंगाईको सन्दर्भमा हेर्दै गर्दाखेरि हामीलाई परमेश्वरले कसरी हामीबाट महिमा लिन चाहनुहुन्छ, कहिले चंगाई हुन्छ, कहिले चंगाई हुँदैन, किन चंगाई हुन्छ, किन चंगाई हुँदैन, चंगाईको उद्देश्य के हो, चंगाईको उद्देश्य पुरा गर्न परमेश्वरले के गर्नुहुन्छ, चंगाई नभए के गर्नुहुन्छ परमेश्वरले, यी सबै कुराहरू हामी हेर्नेछौँ। प्रियजन, आउनुहोस् हामी आज हेर्नेछौँ चंगाई, डिभाइन हिलिङसँग सम्बन्धित विषयको अन्तर्गतमा रहेर आज हामी आठौँ च्याप्टरमा छौँ अथवा आठौँ भागमा छौँ। अनि आठौँ भागमा तपाईँहरूलाई म आज बताउन गइराखेको छु के प्रभुको निम्ति शरीर। हेर्नुहोस् है, तपाईँको शरीर कसको निम्ति? तपाईँको शरीर सबैले भन्छ, सेकुलरमा भन्यो भने मेरो शरीर मेरै निम्ति, म जेसुकै गरौँ, त मेरो शरीर मेरै निम्ति, म जेसुकै गरौँ भन्ने किसिमको भावना हुन्छ। र अहिले पनि कति क्रिस्चियनहरूमा धेरैमा त्यही भावना हुन्छ, मेरो शरीर मेरै त हो, मैले नुहाइ धुवाइ गरिनँ भने मैले दुःख पाउँछु, त्यसकारण मेरो शरीर मेरै हो, त्यसकारण मेरो शरीर मेरै निम्ति प्रयोग गर्नुपर्छ भनेर मानिसहरूले भन्छ र त्यही अनुसार गर्छ। राम्रै कुरा हो। सेकुलरका मान्छेले मेरो शरीर मेरै हो भन्छ, आफ्नै तरिकाले काम गर्छ, आफ्नो जे भन्नु त्यही गरो। कतिपय मान्छेले, क्रिस्चियनहरूले पनि मेरो शरीर त मेरै हो भन्छ, आफ्नै तरिकाले काम गर्छ, त्यो पनि ठिकै हो। तर गलत चाहिँ कहाँनिर हुन्छ भने, अहिले तपाईँलाई सोधौँ भने तपाईँको शरीर कसको निम्ति भनेर सोधौँ भने प्रभुको निम्ति भनेर भन्छौँ हामीहरू। यति छिटो भन्छौँ, यति छिटो भन्छौँ, तर याद छ प्रभुको निम्ति हो भनेर भन्दै गर्दा हामी चाहिँ हाम्रो शरीर के को लागि प्रयोग गरिराखेका छौँ त? हाम्रो शरीर के को लागि हामीले प्रयोग गरिराखेका छौँ? प्रभुको महिमाको लागि गरेका छौँ कि के को लागि गरेका छौँ? आज खतरनाक कुरा चाहिँ के हो भने जसले मेरो शरीर प्रभुको लागि भन्छ तर चाहिँ आफ्नै काम गर्छ भने त्यो चाहिँ सबभन्दा ठुलो खतरनाक हो। त्यसैलाई प्रभु येशूले भन्नुभएको छ हिपोक्राइट्स, देखावटी, बहाना गर्ने भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा आज हामी हेर्नेछौँ प्रभुको निम्ति शरीर भनेको के हो। आज आउनुहोस् हामी यो सुरु गरौँ एउटा पदबाट। त्यो पद चाहिँ रहेको छ 1 कोरिन्थी 6:13 1 कोरिन्थी 6:13 के भनिएको छ भने भोजन पेटको निम्ति, हेर्नुहोस् है, भोजन पेटको निम्ति, पेट भोजनको निम्ति, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। हेर्नुहोस् है, अब त्यहाँ भोजन पेटको निम्ति, पेट भोजनको निम्ति, तर दुवै नाश हुनेछ। कद्वारा? परमेश्वरद्वारा। अब फेरि हेर्नुहोस्, शरीर व्यभिचारको निम्ति होइन, शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। हेर्नुहोस् है, यसलाई तपाईँले म दुईटा भागमा लगेर गर्ने विचार गरिरहेको छु। आजको आठौँ भाग र नौौँ भागमा पनि यही विषयमा आउँदै जानेछ। तर आज चाहिँ हामी हेर्नेछौँ, यो एकदम गहकिलो कुरा छ। यहाँनिर धेरै मानिसहरूले यसलाई बुझ्दैनन्, के भन्न खोजेको भनेर धेरै मानिसले नबुझेको अवस्था छ। त्यसै कारण आज हामी भन्दछौँ प्रभुको निम्ति शरीर भनेको के हो। आज तपाईँलाई केही पोइन्टहरूबाट म यो कुराहरू केही सम्झाउने प्रयत्न गर्नेछु। प्रभुको निम्ति शरीर।
पहिलो पोइन्टमा म तपाईँलाई बताउन चाहन्छु शरीरको महिमा र परमेश्वरको अन्तिम उद्देश्य। शरीरको महिमा र प्रभुको अन्तिम उद्देश्य के हो त? त्यो भनेको के हो? हेर्नुहोस् है, यो चाहिँ चंगाईको कुरालाई लिएर भन्दैछु है, म चंगाईको कुरालाई लिएर भन्दैछु। शरीरको महिमा र परमेश्वरको अन्तिम उद्देश्य। परमेश्वरको अन्तिम उद्देश्य के हो? शरीरको महिमा गर्ने हो। हेर्नुहोस् है, एकजना प्रसिद्ध धर्मशास्त्रीले के भनेका छन् कि शरीर भनेको परमेश्वरका मार्गहरूको अन्तिम लक्ष्य हो। शरीर भनेको नि, हाम्रो शरीर भनेको परमेश्वरका मार्गहरूको अन्तिम लक्ष्य हो। त्यसै कारण त परमेश्वरले हामीलाई शरीरमा बनाउनु भयो। यही शरीर हुँदैखेरि परमेश्वरको अन्तिम लक्ष्यसम्म हामी पुग्छौँ, होइन र? हामी यो शरीर त्यागेपछि त हामी परमेश्वरको अन्तिम लक्ष्यसम्म पुग्न सक्दैनौँ नि। के के बाँकी छ मिसन गर्न, के के प्रचार गर्न बाँकी छ, त्यो त हामी पुग्दैनौँ नि। त शरीर हुँदैन पुग्छौँ। त्यसकारण शरीर भनेको के हो त भन्दा परमेश्वरका मार्गहरूको अन्तिम लक्ष्य हो। वास्तवमा भन्ने हो भने परमेश्वरले मानिसलाई सिर्जना गरेर के गर्नुभएको छ थाहा छ? यही उद्देश्य पुरा गर्नुभएको छ। के गर्नुभएको छ? अन्तिममा परमेश्वरले आफू जस्तै बनाउनु भएको छ। यसको लक्ष्य चाहिँ के थियो त? यसको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि परमेश्वरका मार्गमा हिँड्ने एकमात्र व्यक्ति, परमेश्वरको मार्गमा हिँड्ने प्रभुले बनाउनु भएको कुन चाहिँ सृष्टि हिँड्छ त? मानिस जस्तो। हुन त स्वर्गदूतहरू पनि छन्, तर मानिस जस्तो भएर, शरीरमा भएर, मानिस जस्तो शरीरमा भएर, यस्तो मानिसको शरीरमा भएर जुन जति सुविधाहरू हामीले अनुभव गरेका छौँ नि, त्यो न त स्वर्गदूतले अनुभव गर्छ न त पशुपक्षीले। हामी एकमात्र प्राणी हौँ जसले परमेश्वरको महिमा यो शरीरमा पनि गर्छौँ। परमेश्वरको महिमा परमेश्वरले हाम्रो शरीरमा पनि हाम्रो शरीरलाई पनि महिमित बनाउनुहुन्छ। किन त भन्दा हाम्रो शरीर यस्तो बनाउनु भएको छ, तपाईँले आफ्नो शरीरलाई हेर्नुहोस्, त्यो शरीर परमेश्वरले नै बनाउनु भयो। किन बनाउनु भयो त भन्दा उहाँको मार्गमा हिँड्नको लागि नै बनाउनु भयो। त्यसैले गर्दा शरीरको महिमा परमेश्वरबाट हुन्छ। तपाईँको शरीरमा परमेश्वरको महिमा कसरी हुन्छ? एउटा माटाको भाँडोमा, एउटा माटाको भाँडो छ, त्यो माटोको भाँडोमा चाहिँ के भनेदेखि एउटा अथवा प्लास्टिक भनौँ, प्लास्टिकको एउटा भाँडोमा तपाईँले चाहिँ एउटा चिम बालेर त भित्र हालिदिनु भयो भने त्यो प्लास्टिकको भाँडो कसरी झलल बल्छ? तर त्यो त प्लास्टिकको भाँडो बलेको होइन नि, चिम पो बलेको त, बत्तीको पो बलेको त। त्यस्तै हाम्रो शरीर पनि स्वयं बल्ने होइन। अब त्यो प्लास्टिकको भाँडो झललललल हुन्छ। अहिले तिहारको बेलामा त पहिला पहिला हामी आकाशमा बाल्थ्यौँ, याद आउँछ मलाई, झलललल बल्छ, कस्तो राम्रो देखिन्छ होइन? बत्ती निभेपछि गयो, त्यो बल्छ त त्यो बल्दैन। त्यस्तै हामी पनि त्यस्तै हो, हाम्रो शरीर पनि झललल बल्छ। झलल बल्नु भनेको के हो त भने महिमा। झलल बल्नु भनेको महिमा हुनु हो। कसै महिमा दियो त भन्दाखेरि जे त्यहाँभित्र आएर त्यो प्लास्टिकको भाँडोभित्र आएर जे बल हो त्यसले नै चम्कायो त्यो प्लास्टिकलाई। त्यस्तै परमेश्वरको आत्मा हाम्रो शरीरमा आएपछि परमेश्वरले किन परमेश्वरको आत्मा चाहिँ हाम्रो शरीरमा आउने, के को खाँचो छ? यही हो कि परमेश्वर चाहनुहुन्छ कि उहाँको आत्मा आइसकेपछि हामी जसरी प्लास्टिकको भाँडोभित्र बत्ती चिम बालेर हामीले हेरेको जस्तै त्यो बत्ती चाहिँ बलेको जस्तो देखेको जस्तै, प्लास्टिक बलेको जस्तो देखेको जस्तै, तर प्लास्टिक त बलेको होइन, चिम बलेको थियो। हो त्यस्तै, तर प्लास्टिकैमा कस्तो झलक आएको हुन्छ, राम्रो देखिन्छ। हो त्यस्तै हामीलाई पनि राम्रो देखाउन परमेश्वरले चाहनुहुन्छ, राम्रो पार्न चाहनुहुन्छ, के एकदम सुन्दर बनाउन चाहनुहुन्छ। त्यसै कारण शरीरको महिमा र परमेश्वरको अन्तिम उद्देश्य। परमेश्वरको अन्तिम उद्देश्य चाहिँ के रहेछ अरे? हामीलाई प्लास्टिकको भाँडोभित्र बत्तीको चिम हालेर बालेर चाहिँ के भनेदेखि ठ्याक्क त्यो प्लास्टिकको भाँडालाई झललल बनाएको जस्तो हामीलाई बनाउन चाहनुहुन्छ। त्यो बत्ती भनेको पवित्र आत्मा नै हो। त्यसै कारणले परमेश्वरको अन्तिम उद्देश्य हामीलाई झलललल बनाउने हो, हामीलाई खुसी पार्ने हो। प्रियजन, वास्तवमा परमेश्वरले मानिसलाई सृजना गर्नुभएको उद्देश्य यही नै हो। यही कारणले गर्दा स्वर्गका बासिन्दाहरूले ख्रीष्टको महिमा देखेर अचम्म मान्दछन् के प्रभु येशूलाई मान्छेको रूपमा स्वर्गमा स्वर्गदूतहरू देखेर छक्कै पर्छन्, मान्छेलाई देखेर पनि छक्कै पर्छन्। अनि उनीहरू पनि मान्छे हुन खोज्छन्, मान्छे हुन इच्छा लाग्छ उनीहरूलाई स्वर्गदूतलाई, तर मान्छे हुन सक्दैन उनीहरू। तर प्रियजन, हामी पनि स्वर्गदूतहरू हुन सक्दैनौँ, तर हामी स्वर्गदूतभन्दा माथि हुन सक्छौँ।
हामी यहाँबाट गइसकेपछि हामीलाई परमेश्वर स्वर्गदूतभन्दा माथि लानुहुनेछ। अनि किन लानुहुनेछ त भन्दा उहाँको अन्तिम उद्देश्य नै मानिस बनाउनुको के हो त भन्दा उहाँको महिमा हामीलाई दिनको लागि हो, झलल बाल्नको लागि हो। त्यसै कारणले स्वर्गका दूतहरूले येशू ख्रीष्टलाई देखेर अचम्म मान्छन् अनि उहाँ मानव शरीरमा सुसज्जित भएर सधैँको लागि परमेश्वरको सिंहासनमा विराजमान हुनुहुन्छ। ल हेर्नुहोस् है त, स्वर्गमा पनि एकजना मानिस हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। हो त्यस्तै गरी पछि गएर स्वर्गमा मानिस जातिहरू थुप्रै हुन्छन्, स्वर्गदूतहरू पनि हुन्छन्, स्वर्गदूतहरू छक्कै पर्छन्। त्यसैले उहाँ प्रभु येशू विराजमान हुनुहुन्छ मानिस जातिमा, किनभने परमेश्वर पिताले प्रभु येशूमा के गर्नुभयो? महिमा दिनुभयो, मान्छेमै महिमा दिनुभयो। उहाँ मानिसै भएर जानुभएको छ। मानवता ख्रीष्टको शरीरको रूपमा परमेश्वरको जीवित मन्दिर बन्नेछ। त्यसपछि मान्छे चाहिँ परमेश्वरको जीवित मन्दिर मुखले भनेर हुँदैन। 2 कोरिन्थी 6:16 भनिएको के छ भने ख्रीष्टको शरीरको रूपमा परमेश्वरको जीवित मन्दिर बन्छ मानिस। तर कसरी? नयाँ तथा स्वर्ग तथा पृथ्वीका सम्पूर्ण सृष्टिले परमेश्वरका सन्तानको महिमा साझा गर्नेछ। परमेश्वरका सन्तानको महिमा साझा गर्नेछ। कहाँ? स्वर्गमा, पृथ्वीमा पनि। भन्नुको मतलब के? हामीलाई परमेश्वरले, हामीलाई मानिसहरूले परमेश्वरको महिमा गरेको देखेर उनीहरू खुसी हुन्छन्, हामीलाई छुट्टै आँखाले हेर्छन्। तर अहिले क्रिस्चियनहरूलाई हेर्दैनन्, किनभने क्रिस्चियनहरू चाहिँ धेरै जसो के गरेका छन्, के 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 कुरामा अल्मलिएका छन्। केमा अल्मलिएका छन् तलतिर आउन सक्छ, हामी हेर्नेछौँ। प्रियजन, तर परमेश्वरको अन्तिम इच्छा चाहिँ के छ त भन्दा मानिसहरूलाई झलल बाल्नु, मानिसहरूलाईबाट चाहिँ पुरा महिमा देखाउनु। कहाँ देखाउनु त भन्दा स्वर्गमा, पृथ्वीमा, जहाँ पनि। प्रियजन, मानिसको बीचमा विशेष गरी मण्डलीले त्यो काम गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि शरीर पूर्ण रूपमा पवित्र आत्माद्वारा पवित्र र महिमित हुँदछ। जब महिमित हुँदछ, महिमित पार्नुहुन्छ परमेश्वरले, तब ऊ रूपान्तरण हुँदछ, किनभने ऊ झलल बलेको हुन्छ। तब उसले मुक्त, आफू उद्धार गरिएको, छुटकारा भएको, परमेश्वर मसँग भएको कुराहरू बल्ल उसले महसुस गर्दछ। प्रियजनहरू, क्रिस्चियन लामो समय भएर मात्रै हुँदैन। हामीले विचार गर्नुपर्ने के छ भनेदेखि प्रभु परमेश्वरका आत्मा मेरो शरीरमा, मेरो आत्मामा आएर मबाट परमेश्वरले महिमा देखाउनु भएको छ कि छैन? मान्छेलाई मद्वारा महिमा देखिएको छ कि छैन? देखिएको छ भने हो, परमेश्वरले हामीसँग काम गर्दै हुनुहुन्छ। देखिएको छैन भने हामी चाहिँ के छौँ त भन्दा भिरको चिन्डो उँधो कि उँभो, त्यस्तो भएका छौँ। त्यसकारण प्रियजनहरू, परमेश्वरले स्पष्ट रूपमा भन्नुहुन्छ, हे मानव जाति, तिमीलाई मैले बनाएँ। किन बनाएँ? झल्काउन बनाएँ, टल्काउन बनाएँ, मानिस जातिको बीचमा गवाही बनाउन बनाएँ, मेरो प्रतिनिधि हुन बनाउन बनाएँ, मेरो चाहिँ के भनेदेखि राजदूत हुनलाई बनाउनलाई बनाएँ, मेरो आफ्नो सन्तान हुनलाई बनाउनलाई बनाएँ, मैले जे गर्छु त्यही गर्नको लागि बनाउनलाई बनाएँ। प्रियजनहरू, त्यसैले गर्दाखेरि आज हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा शरीरको महिमा र परमेश्वरको अन्तिम उद्देश्य के हो। शरीरको महिमा चाहिँ परमेश्वरको अन्तिम उद्देश्य हो। हाम्रो शरीर हाम्रो होइन प्रियजनहरू, मेरो शरीर मेरो होइन। जसले मेरो शरीर मेरो हो, म जहाँ जान्छु जान्छु, के गर्छस् त भनेर भन्छौँ भने त्यो गलत हो। हामी क्रिस्चियन परिपक्व भएका हुँदैनौँ। हाम्रो शरीर हाम्रो होइन प्रियजनहरू। हाम्रो शरीर परमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। कस्तो काम गर्न चाहनुहुन्छ त भन्दाखेरि महिमा देखाउन चाहनुहुन्छ। जसरी एउटा माटोको भाँडोमा एउटा हिरा हालेर बालेको जस्तो, जसरी प्लास्टिकमा एउटा बिजुलीको बत्ती बल्ब हालेर टल्काएको जस्तो, परमेश्वरले हामीलाई त्यो बोक्रालाई, त्यो बोक्रा, त्यो प्लास्टिकलाई टल्काएको जस्तो प्रियजनहरू हामीलाई टल्काउन चाहनुहुन्छ। त हामी टल्किन चाहन्छौँ कि चाहँदैनौँ, त्यसमा फरक छ। परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तिमी प्लास्टिक छैन भने अर्को प्लास्टिकलाई टल्काउँछु भन्नुहुन्छ। जसले मलाई टल्का भन्छ उसलाई टल्काउनुहुन्छ। प्रियजनहरू, जबरजस्ती केही पनि छैन। शैतानले मात्रै हामीलाई जबरजस्ती गर्छ, के के न के के देखाएर। प्रियजन, तर परमेश्वरले केही देखाउनुहुन्न, शिक्षा दिनुहुन्छ, वचन दिइसक्नु भएको छ। टल्किन चाहन्छस् आइज, त्यही टल्काउनको लागि तँलाई बनाएको हुँ क्यारे। टल्किने कि नटल्किने? नटल्किने म त छोड्दे ल, अर्कालाई टल्काउँछु। अर्कोलाई पनि सोध्नुहुन्छ, टल्किने कि नटल्किने? अँ म त नटल्किने। अनि परमेश्वरले भन्नु, किन नटल्किने? अँ मेरो घरमा के छ कसो छ, अहिले तिहार मनाउनु पर्छ, धेरै दाजुभाइले आउँछन्, टिका लगाइदिन्छन्, त्यो कहाँ मिस गर्न चाहन्छु, म तपाईँसँग टल्किन चाहन्न, अँ म यतै टल्किन चाहन्छु। ल ठिक छ। अनि अर्कोलाई भन्नुहुन्छ, त टल्किन चाहने कि नचाहने? होइन, म त अब कहिलेकाहीँ चर्चमा जाने हो, बप्तिस्मा लिएको छ, अहिले म यतै मजा भइरहेछ, यतै भइरहन्छु, तपाईँसँग टल्किन अहिले बेला भएको छैन, मर्ने बेलामा टल्क्यौँला न।
उसलाई सोध्नुहुन्छ त चाहिँ चाहने कि नचाहने, उसले पनि एउटा बहाना गराउँछ, गर्छ, त्यो पनि चाहँदैन। अनि परमेश्वरले के भन्नुभएको छ थाहा छ? अनि हो त्यस्तै टल्किन चाहने मानिसहरूलाई खोजी खोजी हिँड्नु भएको छ। त्यसैले त हामी भन्छौँ परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने मानिसलाई खोजिरहनु भएको छ, आत्मालाई खोजिरहनु भएको छ। यत्तिका धेरै प्लास्टिक छन्, कुन चाहिँ प्लास्टिक टल्किन चाहन्छ त? यत्तिका धेरै मानिस छन्, कुन चाहिँ मानिस टल्किन चाहन्छ? परमेश्वरले हो त्यो प्लास्टिक खोजिरहनु भएको छ, हो त्यो मानिस खोजिरहनु भएको छ। तपाईँ टल्किन चाहने कि नचाहने तपाईँको आफ्नो कुरा हो। म चाहिँ क्रिस्चियन धर्म मात्रै परिवर्तन गरेर बसिरहन्छु भने पनि त्यही तपाईँको त्यति मात्रै हो, पाउने त्यति मात्रै हो। तपाईँले दुनामा के एउटा दुनामा चाहिँ के भनेदेखि मासुको झोल खान खोज्नुभयो भनेदेखि त्यो मासुको झोल चुहिएर गइहाल्छ, चोक्टा त उसले दिँदैन, मासुको झोल चुहिएर गइहाल्छ, खान केही पाइँदैन। यो त भएन हो, अर्को कचौरामा खानु पर्यो भने मात्रै तपाईँले कचौरा पाउनुहुन्छ। त्यसकारण तपाईँ दुना हुने कि एउटा राम्रो कचौरा हुने, टल्किन चाहने कि चुइने भएर बस्ने, त आफ्नो कुरा हो। त्यसैले तर परमेश्वरको अन्तिम उद्देश्य के हो? हाम्रो शरीरलाई महिमा दिने हो, हाम्रो शरीरलाई चम्काउने हो, टल्काउने हो। यही नै उहाँको महिमा हो प्रियजन हो। जब जब हाम्रो शरीरमा उहाँ महिमित हुनुहुन्छ तब तब उहाँ महिमित हुनुहुन्छ। जब जब हाम्रो शरीरमा उहाँ महिमित हुनुहुन्न, उहाँ महिमित हुनुहुन्न। जब जब हामी टल्किँदैनौँ उहाँमा, तब तब उहाँ महिमित हुनुभएको हुँदैन। कसले देख्छ र परमेश्वर? सबैले मानिसलाई, क्रिस्चियनलाई हेऱ्यो भने डलरै देख्छन्, हरियो हरियो नोट देख्छन्। सबैले के भन्छ, धर्म परिवर्तन गर्ने फटा मान्छे देख्छन्। अनि के परमेश्वरको शक्ति त्यहाँ टल्क्यो त? अह, टल्केन। पैसाले केही हुनेवाला छैन, केही हुनेवाला छैन। पैसाको पछि लाग्यो भने हो त्यस्तै भइरहन्छ, पदको पछि लाग्यो भने त्यस्तै भइरहन्छ, पावरको पछि लाग्यो भने त्यस्तै भइरहन्छ। सङ्घ संस्था खोलेर चाहिँ के अध्यक्ष सदस्य हुनको लागि मान्छे मरिमेट्छ, कति खुट्टा तान्छ रातभरि रातभरि त्यो के भन्छ साधारण सभाको बेलामा। के परमेश्वरको महिमा भयो त त्यहाँ? भएन नि। त परमेश्वरको महिमा हुने भनेदेखि त तपाईँहरूमध्ये कोही हुनुहोस् है भएर भन्न सक्थ्यो होला, तर राजनीति किन गर्थ्यो र? त परमेश्वरको महिमा भयो त? भएन नि। विभिन्न प्रकारले मान्छेले भन्छ तपाईँको शरीर के को लागि भन्दा परमेश्वरको लागि भन्छ, तर गर्दैन। त्यो चाहिँ सबभन्दा ठुलो खतरा हो। त्यसकारणले परमेश्वरको शरीरको महिमामा शरीरमा परमेश्वरले महिमा गर्न चाहनुहुन्छ। एउटा कुरा। अर्को कुरा हामी बुझ्नुपर्छ कि दोस्रो कुरा, शरीरमा पवित्र आत्माको वास र पवित्रता। शरीरमा पवित्र आत्माको वास र पवित्रता भन्नुको मतलब के हो त भन्दा यही भविष्यको तयारीको स्वरूप परमेश्वरले हाम्रो शरीरमा पवित्र आत्माको वास गर्नुभएको हो। किन पवित्र आत्माको वास हामीलाई भन्नुभएको छ? अघि हिजो कि कहिले एकजना रोइलो भन्ने थापाको भिडियो हेर्दै थिएँ म। रोइलो थापाजीले भन्दै हुनुहुन्थ्यो पवित्र आत्मा तपाईँमा आउनु भएन भने तपाईँ क्रिस्चियन हुनुहुन्न। तर यहाँ वचनले त्यो भन्दैन। वचनले के भन्छ भने जोसुकैले परमेश्वरलाई स्वीकार गर्छ पवित्र आत्मा आइहाल्नुहुन्छ। तर भर्ने नभर्ने कुरा आफ्नै प्र्याक्टिसमा छ। फेरि पनि भर्ने नभर्ने कुरा, भरिने नभरिने, भरिने भनेको के हो? पवित्र आत्मामा वृद्धि हुनु पर्यो। शरीरमा पवित्र आत्मा आउनुहुन्छ, किन आउनुहुन्छ? हाम्रै शरीरलाई पवित्र बनाउन आउने त हो। हाम्रै हृदयमा सदा सदाको लागि वास गर्नुहुन्छ। यही भविष्यको तयारीका लागि परमेश्वरले हाम्रो शरीरमा पवित्र आत्माको वास गराउनु भएको काम चाहिँ के त भन्दा पवित्रताको लागि हो। हामीलाई मा पवित्र आत्माको वास गराउनु आउनु भन्नुको मतलबै हामीलाई पवित्रताको मार्गमा हिँडाउनु हो। यो नै सबैभन्दा ठुलो महत्त्वको विषय छ। तर धेरै विश्वासीहरूले यो सत्य बुझ्दैनन्, कतिले बुझेर पनि यसलाई पालना गर्दैनन्। अझ कमले त शरीरमा पवित्र आत्माको शक्ति खोज्दछन्। पवित्र आत्माको शक्ति आउनुहोस् आउनुहोस् भनेर कतिले खोज्दछन्, तर धेरैले खोज्दैनन्। आफ्नै शक्ति अनुसारले मिसन गर्न खोज्छन्, आफ्नै ज्ञान र बुद्धि अनुसारले प्रचार गर्न खोज्छन्, आफ्नै बुद्धि आफ्नै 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 क्षमता अनुसारले, आफ्नै मन अनुसारले, आफ्नै इच्छा अनुसारले परमेश्वरको सेवा गर्न चाहन्छन्। That is wrong, त्यो गलत हो। सही चाहिँ के हो त भन्दा परमेश्वरको पवित्र आत्मा जब आइसक्नु भएको छ भने उहाँलाई सोधेर काम गर्नुहोस्। त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। आत्माको शक्ति हामीले खोज्नु पर्दछ। पवित्र आत्मालाई भन्नु पर्दछ, प्रभु मसँग काम गर्नुहोस्, म एक्लै गर्दिनँ। मैले चाहिँ के भने केही वर्ष अगाडि म फिलिपिन्सबाट नेपाल आउँदाखेरि मलाई प्रभुले भन्नुभएको थियो प्रार्थनामा, नेपाल जाने बित्तिकै त के गर, सिक्किममा जा भन्नुभएको थियो। सिक्किममा न कहिले गएको कहिले गएको। अनि मैले भने प्रभु म त जान्न, म पनि अब अटेरी खालकै मान्छे हो, प्रभु म त जान्न। किन जान्न भने तपाईँ जानुहुन्छ भने जान्छु, नत्र त म त एक्लै त जाँदै जान्न, कोही चिन्नु न जान्नु। अनि त्यहाँबाट म गएँ प्रियजनहरू, प्रभुले भन्नुभयो मलाई हिँड्न सँगै जाने के, प्रभुले भन्नुभयो मलाई आत्मामा बोल्नुहुन्छ के परमेश्वरले, हिँड सँगै जाने। अनि त्यसपछि ल ल हुन्छ। अनि त्यसपछि हामी इलामतिर गएका थियौँ, ससुरालीमा इलामको दुध खान अनि त्यहाँ गएका थियौँ। धन्न त्यहाँ गाई पनि बिहाएको रहेछ, बिगौती दिए, भोलि म उता सिक्किमतिर जान्छु है केटा हो भने। अनि त्यसै भेनालाई के मनपर्छ भन्दा त्यही बिगौती मनपर्छ बुढालाई भने। अनि त्यही एउटा केहीमा खानदानमा प्याक गरेर हालिदिएँ। अनि त्यो बोकेर गएँ, दार्जिलिङमा गएर खोलेँ। अनि दार्जिलिङमा गइसकेपछि अब कहाँ जाने, साँझ परिसकेको थियो, बिगौती त्यतिकै थियो, खान पनि मन लागेको थिएन। यो बिगौती किन बोकेर आएको होला म भन्दै थिएँ। अनि त्यसरी साँझ परिसकेको थियो, एउटा पसललाई सोधेँ, तपाईँले कोही क्रिस्चियन चिनेको छ भनेर सोधेँ। चिनेको छ, फोन नम्बर छ? छ। अनि फोन लगाइदिनुहोस् न, फोन लगायो। अनि हेलो, म नेपालबाट आएको, उता फिलिपिन्सबाट नेपाल, अनि नेपालबाट आएको, म नेपाली हो, एउटा मिसनरी हो, अनि तपाईँ कता हुनुहुन्छ, भेट्न पाए हुन्थ्यो, साँझ पनि परेको छ है, कथा के हो भन्दा भन्दा उहाँ लिन आइहाल्नुभयो, गाडी लिएर लिन आउनुभयो, लानुभयो। अनि त्यसपछि आएर उहाँले एक हप्ता मलाई राख्नुभयो, परिचय भयो, अनि एक हप्ता राख्नुभयो, एक हप्ताको सेमिनार गराउनु भयो त्यहाँ। अनि त्यहाँबाट त्यो बेलुकै हामी बिउती सिउती खायौँ। अनि त्यसपछि आएर एक हप्ता पछाडि म सिक्किमतिर गएँ। सिक्किममा एक हप्ताको लागि गएको भनेर एक महिनाको लागि राख्नुभयो। अहिलेको त्यहाँ मन्त्री हुनुहुन्छ नि एकजना, ढकाल मन्त्री हुनुहुन्छ, लोकमान ढकाल भन्ने, उहाँकै घरमा बस्थेँ, अहिले मन्त्री हुनुहुन्छ उहाँ। कहिलेकाहीँ हाई हेलो हुन्छ, सिक्किमतिर आउने होइन भन्नुहुन्छ, आउँदिनँ हो अहिले त्यति घुम्न मन लाग्दैन भन्छु। अनि त्यस्तै त्यस्तै भइरहेछ। अनि त्यहाँ ठुलो काम भयो सिक्किममा, ठुलो काम भयो, दार्जिलिङमा ठुलो काम भयो। अनि जाँदाखेरि केही पैसा थिएन मसँग, यसो 1000-1200 थियो, फर्किँदाखेरि त 10-12 हजार आइसी भइरहेछ। प्रियजन के भएको होइन, यो चाहिँ भेटीहरू मान्छेले दिए, के गरे, उता बोल्यो उता बोल्यो, उता चर्चमा उता चर्चमा। अनि यसले चाहिँ मैले के भन्न खोजेको त भन्दा प्रियजनहरू हो, परमेश्वरले हामीसँग काम गर्न चाहनुहुन्छ के। हामी एक्लैले परमेश्वरलाई भन्ने, बोल्ने, घुर्क्याउने, झगडै पनि गर्न सकिन्छ। हे प्रभु, तपाईँ कति मेरो स्वर सुन्नुहुन्न, किन म कान उता फर्काउनुहुन्छ? प्रभु मेरो स्वर खै सुनेको, मेरो उत्तर खै दिएको, तपाईँ मसँग खै आएको, मलाई खै चलाएको, म तपाईँको सेवा गर्न चाहन्छु, खै मलाई चलाएको, मेरो शरीरमा लाई खै त जोस दिएको, ऊर्जा दिएको, शक्ति दिएको, मलाई उफार्नुहोस् न प्रभु, म उफ्रिन चाहन्छु, तपाईँको लागि म चल्न चाहन्छु, खै किन प्रभु म त बसिरहेको छु त अल्छे भएर। परमेश्वरलाई घुर्की लाउने के, अनि परमेश्वर घुँडा टेकेर भनेको भने गर्ने, मागेको मागे गर्ने। परमेश्वरले के गर्नुहुन्छ, पवित्र आत्माको त छ नि त, सुन्नुहुन्छ नि त आफ्नै हृदयमा। अनि पवित्र आत्मा बढ्दै आएर तपाईँलाई कहाँ लानुहुन्छ, कहाँ लानुहुन्छ, उहाँको महिमा हुने ठाउँमा तपाईँलाई लानुहुन्छ, तपाईँको पनि महिमा हुन्छ। हालेलुया। आखिर परमेश्वरको महिमा त मान्छेले देख्दैनन् नि। तपाईँ खुसी हुँदा परमेश्वरको सेवा गर्दा तपाईँकै खुसी देख्छन्, तपाईँ नै चम्केको देख्छन्। तपाईँलाई अहिले म बिरामी छु भने थाहा छ, यहाँ पेटमा यसो समातेर बोलिरहेको छु, यहाँ के अपरेसनहरू गर्नुपर्ने छ, पेटमा यसो समातेर देखिँदैन, यहाँ यसै थिचेर बोलिरहेको छु। बाटोमा हिँड्दा नि पटुका बाँधेर हिँड्नु परेको छ। अहिले त त्यति बाहिर निस्किन पनि हिँड्दिनँ, घरभित्रै बसिरहन्छु, बेड रेस्ट भन्छ। तर प्रियजन, तपाईँ देख्नुहुन्छ नि म कस्तो जोसिएर बोलिरहेको छु जस्तो फिल भइरहेछ कि छैन तपाईँहरूलाई? मलाई चाहिँ त्यस्तै भएर त्यहाँ पसिना पसिना आइरहेछ अहिले जाडो जाडो भएको बेलामा पनि। यो केले भइरहेछ? अरू केही होइन, न मेरो शक्तिले हो, न मेरो केले हो, न त केले हो, त्यो पवित्र आत्माको काम हो। पवित्र आत्माको काम हाम्रो शरीरमा भएपछि मान्छे चम्किएको देखिन्छ, परमेश्वर चम्किएको थोरै देखिन्छ। तर त्यो मान्छे चम्किएको होइन, पवित्र आत्मा चम्किएको, परमेश्वरको महिमा हाम्रो शरीरमा भएको। आमेन। त्यसकारण यो काम कसरी हुन्छ त भन्दाखेरि शरीरमा पवित्र आत्माको वास भइसकेपछि, पवित्रतामा परमेश्वरले जब हामीलाई लानुहुन्छ भनिसकेपछि बल्ल त्यो काम प्लास्टिक झल्किएको जस्तो, उज्यालो भएको जस्तो, अनि हामी उज्यालो हुन थाल्छौँ, हामीबाट काम हुन थाल्छ, त्यो पवित्र आत्माको शक्तिको रिफ्लेक्सन देखिन थाल्छ, प्रतिबिम्ब देखिन थाल्छ। त्यसै कारणले परमेश्वरले हाम्रो शरीर चाहनु भएको छ। त्यसै कारणले हाम्रो शरीर परमेश्वरको निम्ति हो। आमेन। हाम्रो शरीर परमेश्वरको निम्ति हो। तेस्रो कुरा हामी हेर्नेछौँ, शरीरको प्रभुको लागि हो। यसको व्यावहारिक अर्थ के हो? शरीर प्रभुको लागि हो भन्ने कुराको व्यावहारिक अर्थ चाहिँ के हो त? अब यसको व्यवहारमा हामी कसरी ल्याउँछौँ त? अब हेर्नुहोस्, हामी शरीर प्रभुको लागि हो। आमेन। यो अहिले हामीले भनिरहेछौँ, शरीर प्रभुको लागि हो भन्ने वाक्यांशको अर्थ चाहिँ के हो त? अब हामी यो अर्थ बुझौँ त अलिकति गहिरोसँगले। प्रेरित पावलले भनेका छन्, के भनेका छन् भने पेटका लागि खाना, खानाका लागि पेट, तर परमेश्वरले दुवैलाई नष्ट गर्नुहुनेछ। खान र पिउने कुराहरूले क्रिस्चियनलाई यो सत्य व्यवहारमा लागू गर्ने अवसर दिन्छ। के दिन्छ त भन्दा खाने कुरा पेटको लागि, पेट खानेकुराको लागि। अर्थात् भन्न खोजेको कुरा, खानेकुरा पनि परमेश्वरले नाश गर्नुहुन्छ, पेट पनि परमेश्वरले नाश गर्नुहुन्छ। तर हेर्नुहोस् है, परमेश्वरले शरीर चाहिँ नाश हुँदैन नि। फेरि पनि तपाईँले बुझ्नुहोस् है ध्यान दिएर, यहाँ झुटा शिक्षा पस्न लाग्यो जस्तो भइरहेछ। परमेश्वरले शरीर चाहिँ नाश गर्नुहुन्न भन्नुको कुन कुन सन्दर्भमा बुझ्नुपर्छ भने, यो शरीर मरेर गए तापनि फेरि नयाँ शरीर भएर उठेर जान्छ। हावामा त कहाँ जान्छ त हामी? प्रभु येशू हावामा जानुभयो, 40-40 दिनसम्म मानिसले प्रभु येशूलाई देखेनन्, भेटेनन्, कुराकानी गरेनन्, सँगै खाएनन्। यसको मतलब के हो? हामी मरिसकेपछि पनि हामी शरीरै हुन्छौँ, तर त्यो शरीरमा चाहिँ के चाहिँ हुँदैन त भन्दा, न त पेटै हुन्छ न त खानेकुरै हुन्छ, नथिङ। त्यही कारण त्यो त नष्ट भएर जान्छ। त्यही भएर अहिले मलाई खाना नरुचेको पनि ठिकै लागिरहेछ। अहिले मैले खाना भनिसकेपछि मनै पर्दैन एकदम। खाना पानी पहिला म 4-5 लिटर खान्थेँ, अहिले 1 लिटर बल्ल बल्ल खान्छु। अनि त्यो तिर्खा पनि लाग्दैन, किनभने अब शरीरलाई चाहिँदैन क्या हो पनि। त्यसकारण प्रियजन, म पहिला एकदम ठुलो भुँडी थियो, पहिलाको नयाँ नयाँ पुरानो पुरानो के फोटो हेर्छु, ओहो भुँडी त यति परसम्म रहेछ पहिला पहिला त। अहिले त म अहिले फोटो हेरेको मेरो बुढेसकालको मेरो बुवा जस्तो पो देखेँ मैले आफूलाई। बुवाले कुकुरुक्क परेको, हड्डी हड्डी परेको हुन्थ्यो, अनि त्यस्तै हड्डी हड्डी भइसकेको रहेछ अहिले चाहिँ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि त्यसपछि नुहाउँदाखेरि चट्ट हेर्दै थिएँ, अनि म आज चट्टसँग सुतेँ, यिनीहरू कता गएको थिएको नि, म सुतेँ। अनि कन्या पनि नयाँ रहेछ, ओढ्ने पनि नयाँ रहेछ, मेरो टाउको छोप्ने रुमाल पनि नयाँ बास्ना आउने रहेछ। आहा, यो बेला त सुतिहाल्नु पर्यो भनेर सुतेँ एकछिन, 1 घन्टा 2 घन्टा कति सुतेँ आज। अनि त्यसपछि आएर प्रियजन परमेश्वरमा म कुरा गरिराखेको थिएँ। म भन्दै थिएँ, प्रभु मेरो हाड र छाला भइरहेछ त। अनि प्रभुले भन्नुभयो, तेरो शरीर कहाँ हाड र छाला हुन्छ, तेरो शरीर त नयाँ बन्छ, नयाँ। त्यो शरीर त कहाँ जान्छ र? शरीर त नयाँ बन्छ नि, नयाँ बनेर जाने हो। परमेश्वरले शरीरलाई नाश गर्नुहुन्न, अर्थात् यो भौतिक शरीर त नाश हुन्छ, नयाँ महिमित शरीर भनेको के हो? हो, त्यो महिमित शरीरमा परमेश्वरले हामीसँग काम गर्नुहुन्छ। त्यो बेलामा के हुँदैन हामीसँग? पेट पनि हुँदैन, खाना पनि हुँदैन, चाहिँदा पनि चाहिँदैन। अहिले चाहिँ पेटमा खाना चाहियो, त्यसैको लागि हामी कुद्या कुदैछौँ, खानाको लागि र पेटको लागि कुद्या छ कुद्या छ। कहिले साग रोप्न कुद्या छ, कहिले के गर्न कुद्या छ, कहिले कुखुरा कता छ भनेर खोज्न कुद्या छ, कहिले दुध कहाँ पाइन्छ भनेर खोज्न कुद्या छ, कहिले अन्डा खोज्न, तरकारी खोज्न, चामल खोज्न कुद्या छ। किन पेट मान्दैन? पेट मान्दैन। तर जब यो पेट र खानालाई परमेश्वरले समाप्त गर्नुहुन्छ नि, नाश गर्नुहुन्छ के एक दिन, त्यसपछि हामीलाई केही चाहिँदैन। दुवैलाई नष्ट गर्ने त परमेश्वर हुनुहुन्छ। खाने र पिउने कुराहरूले क्रिस्चियनलाई त्यो सत्य व्यवहारमा लागू गर्नलाई अवसर दिन्छ। के अवसर दिन्छ त भन्दा, खाने र पिउने छैन भने हाम्रो शरीर मात्र परमेश्वरको लागि काम लगाउन पाइन्थ्यो नि है। अहिले परमेश्वरको लागि ठाउँ छैन, समय छैन भन्न चाहिँ यो पेट र खानाको लागि त, खानाले गर्दा त हो। जुन कुरा नष्ट भएर जाँदैछ त्यही कुराको लागि हामी कुदिरहेछौँ। त्यसैले हामीले के भन्छ भने सिक्नुपर्छ, रियल खानेकुरा खान सिक्नुपर्छ, पिउन सिक्नुपर्छ। साँच्चैको त्यो शरीरलाई महिमित बनाउने खानेकुरा के हो त्यो खान सिक्नुपर्छ। र पाप र पतन खानाबाट आयो। प्रियजनहरू याद गर्नुहोस् तपाईँ, पाप र पतन कहाँबाट आयो? खानाबाट पस्यो। शैतानले हव्वालाई खानाबाटै पसाइदियो, खाना, त्यो पाप खानाबाटै पसाइदियो, खानेकुराबाट पसाइदियो। त्यति मात्र होइन, शैतानले येशूलाई पनि खानेकुराबाटै प्रलोभन पार्न खोज्यो। तर प्रभु येशूले केवल परमेश्वरको इच्छा अनुसारको मात्रै खाना खान्छु, शैतानको इच्छाको खाना खान्न भनेर भन्नुभयो। परमेश्वरको इच्छा अनुसारको खाना भनेको वचन हो, त्यो वचन मात्रै खान्छु, मेरो खाने र पिउने कुरा भनेको परमेश्वरको वचनै हो भनेर परमेश्वरको वचनलाई नै उहाँले बढी नै फोकस गर्नुभयो र त्यही नै खाने काम गर्नुभयो प्रभु येशूले र आफ्नो पवित्र जीवन जिउनुभयो। मत्तीको 4:4 तपाईँले हेर्नुभयो भने यही कुरा भन्दछ। खानेकुरा भनेको त परमेश्वरको इच्छा अनुसारको भोजन खाने, परमेश्वरको इच्छा अनुसारको भोजन भनेको परमेश्वरको वचनै हो। यो पेटको लागि होइन तर हृदयको लागि हो। जहाँ परमेश्वरको वास गर्नुहुन्छ, पवित्र बनाउनुहुन्छ, त्यो ठाउँको लागि हो। हाम्रो परमेश्वरको पवित्र आत्मा भुँडीमा आएर बस्छ? बस्दैन। तपाईँको चामलमा आएर बस्छ? बस्दैन। बजारबाट ल्याएको यति धेरै सब्जीहरूको झोलामा आएर बस्छ? बस्दैन। अनि त्यो खाएको पेटमा आएर बस्छ? बस्दैन। कहीँ बस्दैन। कहाँ चाहिँ बस्छ त? परमेश्वर बस्ने ठाउँै हृदयमा हो। अनि हामीले वचन सुन्यौँ भनेदेखि, वचन खायौँ, वचन पढ्यौँ, वचन अध्ययन गऱ्यौँ, प्रार्थना गऱ्यौँ भने के आएर बस्छ? पवित्र आत्मा भरिन्छ। कहाँ भरिन्छ? भुँडीमा भरिन्छ? भरिँदैन।
हृदयमा भरिन्छ। त्यसकारण हो त्यही हृदय प्रभुले खोजिरहनु भएको छ। धेरै विश्वासीहरूले शरीरको निगरानी गर्न असफल हुन्छन् र परमेश्वरको सेवाको लागि अनुपयुक्त नहोस् भनेर पवित्र संयम अपनाउँदैनन्, आफूले संयम अपनाउँदैनन्। पवित्र आत्मामा भरिएर मानिसहरूले खाना खाँदैनन्। पवित्र आत्मामा भरिएर मानिसहरूले आत्मिक खाना भोजन खाँदैनन्, उङ्दै उङ्दै खान्छन्। तपाईँलाई भोक लागेको छ तर उङ्दै उङ्दै खानुहुन्छ भने तपाईँ के हो, बिरामी होइन? ठस ठस गर्दै खानुहुन्छ भने तपाईँ बिरामी होइन? न त बिरामी नभए त भक्का भक्का खानुहुन्छ। त्यस्तै प्रियजनहरू हो। अनि हामी पनि शरीर हृदयमा रोग लाग्यो भने के गर्छौँ त? परमेश्वरको वचनलाई खान खोज्दैनौँ। खालि परमेश्वरको वचन खाने बेला कता र कता के के न के के मन जान्छ। त्यसैले गर्दाखेरि हामीमा के हुँदैन त? परमेश्वरको पवित्र आत्माको काम हाम्रो शरीरमा हुँदैन अनि हामी को शरीरबाट परमेश्वरको महिमा देखिँदैन। खान र पिउने कुराले परमेश्वरको सङ्गतिमा बाधा गर्नु हुँदैन। प्रियजन, खान र पिउने कुराले परमेश्वरको सङ्गतिमा बाधा गर्नु हुँदैन, परमेश्वरसँगको सम्बन्धमा बाधा गर्नु हुँदैन। बरु शरीरलाई सामान्य अवस्थामा राख्नलाई सहयोग पुर्याउनु पर्छ। जति तपाईँले सामान्य चिज खानुभयो तपाईँको शरीर त्यति हल्का हुन्छ। जति तपाईँले थोरै खानुभयो त्यति तपाईँको शरीर हल्का हुन्छ। जति तपाईँले धेरै वचन खानुभयो परमेश्वरको वचन, त्यति तपाईँको शरीर हल्का हुन्छ, तपाईँ त्यति महिमित हुनुहुन्छ। एउटा चिज जति धेरै खायो त्यति नराम्रो, एउटा चिज जति धेरै खायो त्यति राम्रो। त्यो के हो? जति धेरै खायो त्यति नराम्रो भनेको चाहिँ अन्न पानी हो। जति खायो धेरै भुँडी मात्रै बढ्छ, के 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 रोग लाग्छ, राम्रै हुँदैन। तर थोरै खायो भने ठिक्क हुन्छ। तर जति थोरै खायो भने नराम्रो हुने चाहिँ के हो त भने परमेश्वरको वचन। जति धेरै परमेश्वरको वचन खायो त्यति राम्रो। त्यसकारण प्रियजनहरू, तेस्रो कुराले के भन्छ भने प्रभु शरीर चाहिँ प्रभुको लागि हो भन्नुको व्यवहारिक अर्थ के हो त भन्दाखेरि खाने र पिउने कुरामा, पेट र अन्नको कुरामा, खाने र पिउने भने पेट र अन्नको कुरामा हाम्रो समय खेर नफाल्नु नै शरीर चाहिँ प्रभुको लागि हो भनेको हो। खाने कुरा र पेट र खाने कुरामा समय धेरै नफाल्नु नै शरीर चाहिँ के हो त भन्दाखेरि प्रभुको लागि हो भनेको अर्थ, व्यवहारिक अर्थ हो। चौथो कुरा हामी हेरौँ, शरीरलाई अपवित्र बनाउने पापहरू के के हुन् त? अब शरीरलाई अपवित्र बनाउने पापहरू के के हुन् त? प्रेरितले के भनेका छन् भनेदेखि, म यही पदमै घुमिरहेको छु, खासमा म बाहिर गएको छैन, यही पदमै घुमिरहेको छु। यो पदले के भनिरहेको छ त भन्दाखेरि, पदले के भन्दैछ त भन्दा व्यभिचार प्रेरितले व्यभिचारको कुरा पनि गरेका छन्। कुन पदको कुरा गर्दैछु त म भन्दा तपाईँलाई थाहा छ नि कुन पदको कुरा गर्दैछु। आजको पदको कुरा गर्दैछु, 1 कोरिन्थी 6:13 को कुरा गर्दैछु। यहाँ भनिएको छ के भनेदेखि शरीर व्यभिचारको निम्ति होइन भनेर भनिएको छ। तर त्यसपछिको कुरा अलि पछि पढ्छु। शरीर व्यभिचारको निम्ति होइन भनेर भनिएको छ। त प्रेरितले के भनेका छन् त भन्दा पावलले व्यभिचारको कुरा पनि गरेका छन् यहाँ। त यो पापले शरीरलाई अपवित्र बनाउँदछ। कुन पापले त भन्दा व्यभिचारको पापले। व्यभिचार भनेको शरीरलाई भित्रदेखि बाहिरसम्म अपवित्र बनाउने चिज हो। व्यभिचार पवित्र शरीरलाई पनि त्यसले अपवित्र बनाउँछ, आत्मालाई पनि अपवित्र बनाउँछ। त्यो सबैभन्दा खतरनाक पाप हो। त्यसै कारण अहिले धेरै मानिसहरू के गर्छन्, चर्चका नानी बाबुहरू के गर्छन् त भन्दा कसरी हुन्छ चर्चभित्र मान्छेसँग बिहे नगर्ने, बाहिरको अन्य जातिसँग बिहे गर्न पाए कस्तो नहुन्थ्यो होला भने जस्तो गरेर इन्ट्रेस्टेड हुन्छन् उनीहरू। के कस्तो इन्ट्रेस्टेड, चर्चका मानिसहरू देखेपछि एलर्जी नै हुन्छ। त्यो किन त थाहा छ? शैतानको खेल, शैतानको खेल। किनभने त भन्दा त्यहाँ चाहिँ व्यभिचार हुन्छ। किनभने व्यभिचार भएपछि के हुन्छ, त्यो लास्टै नराम्रो पाप हो, त्यसलाई अपवित्र बनाउँछ यसले। त्यसले शरीर प्रभुको लागि हो भन्ने वचनको प्रतिकूल हुन जान्छ। र यो केवल विवाह बाहेकको असंयम, विवाह बाहेकको असंयम पनि होइन। विवाह मानिलौँ, विवाह गर्यो, विवाह गर्नु भनेको चाहिँ खास गरिकन के भन्छ व्यभिचार भनेर होइन, तर पनि विवाह गरेको मानिसहरूले पनि व्यभिचार गरिराखेको हुन्छ। विवाहभित्रको विलासिता नै व्यभिचार हो। विवाहभित्रको उसले अर्को केटी ल्याउनु परेको छैन, उसले अर्को विवाह गरेकोले नै पनि व्यभिचार गर्छ भन्नुको मतलब अर्को उसले इलु इलु गर्छ भनेको होइन, अर्को बोयफ्रेन्ड गर्लफ्रेन्ड ल्याउँछ भनेको होइन। तर विवाह गरिसकेपछि परमेश्वरलाई त्यागेर विलासितामा जीवन जिउनु त्यो पनि एउटा व्यभिचार हो। होसेलाई सम्झिनुहोस् तपाईँ। होसेलाई प्रभुले भन्नुभयो, के भन्नुभयो त भन्दा वेश्यालाई बिहा गर्न भन्नुभयो। किन भन्नुभयो? परमेश्वर भएर पनि वेश्यालाई बिहा गर भन्ने?
बिहा गरेर ल्याउनु पर्यो नि त उसले त, होसेले प्रियजनहरू, होसेले त्यस्तो गर्नु पर्यो। त उसले अगमवक्ता मान्छे, परमेश्वरले बोलेको उसलाई प्रश्न थाहा भइसक्यो। अब फलानुलाई लिएर आइज वेश्यालाई भन्दा के गर्नु, ल्याउनै पर्यो, ल्यायो। किन ल्याएको रहेछ त? कस्तो नराम्रो नि होइन? त्यो बेलामा इजरायलीहरूमा अर्को श्रीमती लिएर आउने भनेको राम्रो कुरा थिएन। वेश्या तै पनि अर्को श्रीमती भन्दा पनि अर्को श्रीमती त राम्रो हुन्छ, अझ वेश्या त्यही पनि ल्यायो। प्रभुले किन ल्यायो, किन ल्यायो, किन ल्यायो, किन त्यस्तो गर्यो? फसाइदियो नि हौ होसेलाई, फसाउनु फसायो, नराम्रो ठाउँमा फसाइदियो। कसले? परमेश्वरले, पवित्र परमेश्वरले। कहाँ फसाइदियो? व्यभिचारको गरेको श्रीमती ल्याएर भन्नुभयो भने फसाइदियो। कल्पना गर्नुहोस्, तपाईँको आफ्नो श्रीमती पनि वेश्या तपाईँले जान्दा जान्दै बिहे गर्नुभएको छ भने उसले तपाईँलाई के भन्छ? पवित्र पतिव्रतामा बस्छ, अनि तपाईँसँग एक रात, बुढा तिमीसँग एक रात मात्रै सुत्छु नि, बाँकी 6 रात त मेरो उता छ, ड्युटी गर्नुपर्छ नि, नाइट ड्युटी छ मेरो। के नाइट ड्युटी छ तिम्रो? उहाँ बम्बईबाट मान्छे आउँछन्, दिल्लीबाट मान्छे आउँछन्, आज फलानुसँगको चाहिँ के भने रात्रिकालीन चाहिँ के भनेदेखि समागम छ, उता छ, उता छ, के कुरा गर्नु तिमीलाई थाहा छँदैछ नि। उसले डाइरेक्टै भनिदिइहाल्छ नि, उसको श्रीमानी के टुवा परेन, कस्तो हुन्छ होला हेर्नुहोस् त। हो, किन होसेलाई त्यसरी बिहे गर्न लगाएको? अनि परमेश्वरले पछि इजरायलीहरूलाई भन्नुभयो, हेर त, होसेले चाहिँ के भनेदेखि वेश्यालाई बिहा गरेर उसको हृदय कति चकनाचुर भएको छ, देखिस् तिमीहरूले कति नाना थरी गर्छौ। अनि त्यो वेश्या श्रीमतीसँग उसको मिलाप छ छैन, मनपर्छ पर्दैन, जबरजस्ती भइरहेछ। हो त्यस्तै तिमीहरूले पनि बिहा त गरेका छौ तिमीहरूले, तर म तिमीहरूको मालिक हुँ, म तिमीहरूको पति हुँ, मलाई छोडेर तिमीहरूले मूर्ति पूजा गर्छौ, के गर्छौ, वेश्यावृत्ति गरे होइन त्यो, अनि मलाई मनपर्छ, अनि मैले आशिष दिने तिमीहरूलाई, अनि तिमीहरूको काखमा आएर लोलोपोतो गर्ने, यो सबभन्दा खतरनाक हो प्रियजनहरू। जब परमेश्वरको मार्गमा हामी हिँड्दैनौँ नि, परमेश्वरको विरुद्धमा हामी व्यभिचार गरेका हुन्छौँ। कसरी त भन्दाखेरि जसरी आफ्नो श्रीमान घरमा बसेको छ उसलाई एकछिन म बजार जान्छु भनेर उतै व्यभिचार गरेर आउने जस्तै, तर श्रीमानलाई थाहा भइसकेको छ। कस्तो लाग्छ श्रीमानलाई? हो, परमेश्वरलाई पनि त्यस्तै लाग्छ। परमेश्वरले सबै कुरा देख्नुहुन्छ। त्यस्तै गरेर गर्दाखेरि प्रियजनहरू, यो व्यभिचार खतरनाक कुरा हो। त्यो व्यभिचार भइसकेपछि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। तर चाहिँ 1 कोरिन्थी 6:19 भनिएको छ, तिम्रो शरीर, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्ने वचनले सबै प्रकारका असंयमताहरूलाई निन्दा गर्दछ। अर्थात् यदि तपाईँ हामीले परमेश्वरको, मेरो शरीर परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्माको मन्दिर हो भन्ने हामी महसुस गर्छौँ भने हामी परमेश्वरको यस्तो काम गर्दैनौँ जुन कामले परमेश्वरको मन्दिरलाई फोहोर गराउँछ। त्यस्तालाई त हामी निन्दा गर्छौँ। नो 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 नो, हुँदैन, यहाँ मन्दिरमा त्यो फोहोर नल्याऊ है, यो मन्दिरमा त्यो सिनो कुहिएको सिनो नल्याऊ है भन्छौँ कि भन्दैनौँ हामी? हो, त्यस्तै हाम्रो नराम्रो कुराहरू हामी जब परमेश्वरको मन्दिर, परमेश्वरको आत्माको मन्दिर हामी हो भन्ने जब हामी ज्ञानले मात्रै हुँदैन महसुस जब गर्छौँ, तब हामी त्यस्ता कुहिएका सिनुहरू ल्याउने हामी एलाउ नै गर्दैनौँ। हामी त्यस्तालाई के गर्दैनौँ त भन्दा अनुमति नै दिँदैनौँ। त्यस्तै हाम्रो आत्माले ल्याउन खोज्छ नि त त्यस्ता नराम्रा कुराहरू, पापका कुराहरू, अनि भन्दछौँ no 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 no, hot hot hot, येशूको नाममा हट। अनि हामी के गर्छौँ? त्यस्तालाई निन्दा गर्दछौँ। अनि शरीरलाई पोषण दिने कुरा जस्तो लुगा लगाउने, बलियो बनाउने, निन्द्रा वा आनन्द दिने आदि पवित्र आत्माको नियन्त्रणमा राखिनुपर्छ भनेर अनि बल्ल थाहा हुन्छ। निन्द्रा कति लाग्छ? निन्द्रा मान्छेले कति निन्द्रा लाग्छ प्रियजन, बिहान उठ्न मन लाग्दैन, तर पवित्र आत्माले उठ भन्नुहुन्छ, उठिहाल्छु। जस्तै पुरानो व्यवस्थामा के छ त भन्दा मन्दिर केवल परमेश्वरको लागि मात्र बनाइएको थियो होइन? मन्दिरमा मान्छे बस्न त होइन नि, मान्छे बस्न त सत्तल हो, सत्तल धर्मशाला। तर मन्दिर भनेको त परमेश्वरमा परमेश्वर मात्रै बस्नुहुन्छ। मन्दिर भन्ने बित्तिकै मात्र परमेश्वरको ठाउँ हो। त्यस्तै यो शरीर मन्दिर हो भनिसकेपछि परमेश्वर मात्रै बस्नुपर्छ, यहाँ अरू कोही पनि बस्न हुँदैन। यो कुरामा म अड्डी लिएर काम गर्छु, अड्डी लिएर प्रार्थना गर्छु, अड्डी लिएर चाहिँ यो नराम्रो कुराहरूलाई, यो कुहिएको सिनुहरूलाई मेरो आत्मामा, मेरो मनमा ल्याउन दिन्न भनेर अनि बल्ल त्यो मान्छेले भनेछ। प्रियजनहरू, त्यसले गर्दाखेरि हामी चौथो कुरा हामी के बुझौँ त भन्दा शरीरलाई अपवित्र बनाउने पापहरूलाई कहिले चाहिँ हामी रिजेक्ट गर्छौँ त, कहिले चाहिँ हामी अस्वीकार गर्न सक्छौँ त, कहिले चाहिँ हामी अस्वीकार गर्छौँ त भन्दा जब हामीले हृदयबाट बुझ्छौँ कि मेरो शरीर त परमेश्वरकै लागि हो, मेरो शरीरमा त परमेश्वरको मन्दिरै हो। मेरो शरीर परमेश्वरको मन्दिर भएको हुनाले मेरो शरीरमा परमेश्वरको मात्र बास हुनुपर्छ। कुहिएका, मुइएका, सडेका, गलेका विचार यस्ता कुराहरू मेरो मनमा आउन हुँदैन, पक्का हुँदैन। म ल्याउनै दिन्न, आउनै दिन्न। तपाईँको मण्डलीमा कसैले कुहिएको सिनो बोकेर ल्यायो चर्चमा आउँदाखेरि, कुनै विश्वासीले झोलामा कुहिएको सिनो लिएर आयो भने यत्रो चाहिँ के भने मरेको चाहिँ के भने कुकुर बोकेर लिएर आयो भन्दै तपाईँ के गर्नुहुन्छ? सबै हल्ला हुन्छ होइन, चर्चमा हल्ला हङ्गामा हुन्छ। अनि त्यो किन ल्याएको त्यो कुहिएको, हेर यहाँसम्म गनाइरहेछ, छ्या छ्या छ्या। अनि उसले भन्छ होइन चर्चमा लिएर आएको नि राख्न, यहाँ मलाई नि गनाउनु त लास्टै गनाइरहेछ, अनि अरूलाई पनि गनाओस् भनेर ल्याइदिएको नि चर्चमा भनेर उसले जबरजस्ती उल्न खोज्दैछ। के गर्नुहुन्छ तपाईँहरू? सबैजना मिलेर चाहिँ त्यसलाई चाहिँ के भने ल्याउन दिनुहुन्न होइन। लडाइँ झगडै पर्छ, लडाइँ झगडै पर्छ, ठेलम ठेल पर्छ, फाला फाल पर्छ, हाना हान पर्छ, भना भन पर्छ, रिजेक्ट, अस्वीकार, बरु तै मण्डलीमा नआइज, तै यस्तो लिएर आउने फटा भन्ने कुराहरू हुन्छ। त्यस्तै प्रियजन हाम्रो के हुन्छ भने शरीर तिनवटा चिजले मिलेर बनेको हुन्छ। अस्ति मैले भनेको छु, एउटा छ के शरीर, अर्को छ आत्मा, परमेश्वरको आत्मा, भौतिक शरीर परमेश्वरको आत्मा, बिचमा छ प्राण। हो, त्यो प्राण चाहिँ हो सिनो लिएर आउने। प्राणले के गर्छ? सिनो लिएर आउँछ मण्डलीमा, अथवा त मण्डली भनेको तपाईँको हृदयमा लिएर आउँछ यो प्राणले सिनो। अनि तपाईँको शरीरले के गर्छ भने ठिक छ ठिक छ, welcome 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 गरेपछि तपाईँको शरीर गनायो। तपाईँको शरीरले नो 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 भनिसकेपछि के हुन्छ? तपाईँको शरीर बास्ना आउन थाल्यो। त्यसकारण प्रियजन, यो भजन सङ्ग्रह 103 भन्दछ, हे मेरो प्राण परमेश्वरको मात्र प्रशंसा गर, अन्ततिर कहाँ कुदेको? आज हामीले यो कुरा बुझ्नुपर्छ प्रियजन। त्यसै भएर शरीरलाई अपवित्र बनाउने त्यस्ता पापहरू हुन्छ नि, त्यस्ता पापहरूलाई कहिल्यै पनि हामीले स्वीकार गर्नु हुँदैन भन्ने कुरा चौथो कुरा बताएको छ। पाँचौँ कुराले के भन्छ भने दिव्य चंगाईको उद्देश्य। ल अब हेर्नुहोस् है, अब चंगाई सुरु भयो। दिव्य चंगाईको उद्देश्य, परमेश्वरको चंगाई। दिव्य चंगाई भनेको के हो? Divine healing, divine healing. Divya चंगाईको उद्देश्य चाहिँ के हो त? यो परमेश्वरले दिने चंगाईको उद्देश्य चाहिँ के हो त? अब हेर्नुहोस्, के कारणले चंगाई हुन्छ, के कारणले चंगाई हुँदैन। यो अचम्म लाग्ने कुराहरू छ प्रियजनहरू। त्यसै चंगाई हुँदैन। दिव्य चंगाईको एक मुख्य लाभ भनेको के हो त भन्दा हाम्रो शरीरलाई हाम्रो इच्छाको जुवाबाट मुक्त गराई परमेश्वरको सम्पत्ति बनाउनु हो। हेर्नुहोस् है, दिव्य चंगाईको उद्देश्य के हो भने परमेश्वरले हामीलाई चंगाई दिनुहुन्छ, के उद्देश्यले दिनुहुन्छ भने चंगाई भइसकेपछि यसका जति समस्याहरू छन् यी समस्याबाट यो छुटकारा हुन्छ, छुटकारा भइसकेपछि मेरो सम्पत्ति बन्छ, बस। परमेश्वरको चंगाई गर्ने उद्देश्य के हो त भन्दा यसलाई म चंगाई गर्छु। चंगाई गर्नु भन्नुको मतलब के हो? तपाईँले को काँधमा भएका जुवा, रोगका जुवा, समस्याका जुवा, यी सबै जुवा हटाइदिन्छु, अनि त्यसपछि यो मेरो सम्पत्ति बन्छ भन्ने उद्देश्यले परमेश्वरले तपाईँका जुवा, तपाईँको काँधमा परेका ती समस्याहरू हटाइदिनुहुन्छ। तर तपाईँ फर्केर आउनु भएन, परमेश्वरको सम्पत्ति बन्न आउनु भएन भने त्यो त चंगाई त काम लागेन। त्यही कारणले चंगाई गर्नुभन्दा पहिला नै परमेश्वरलाई थाहा छ कि यसको मैले हटाइदिएँ, चंगाई जुवा हटाइदिएँ भने यो मेरो सम्पत्ति हुन्छ कि हुन्न? हुन्न। परमेश्वरलाई थाहा छ चंगाई हुँदैन, हुन्छ। परमेश्वरलाई थाहा छ चंगाई हुन्छ। हेर्नुहोस् है अब कस्तो अचम्मको कुरा छ यो परमेश्वरको कुरा। परमेश्वरले चंगाई तब दिनुहुन्छ जब त्यहाँ परमेश्वरको महिमा हुने काम हुन्छ। जहाँ पाए त्यहीँ चंगाई मिल्दैन, उद्देश्य हुन्छ के उद्देश्य। त्यही भएर अस्पतालै जानुपर्छ कतिपय अवस्थामा। फेरि पनि हेर्नुहोस् है, अब चंगाई हुनेको त भइहाल्यो, अब चंगाई नहुनेको पनि के कुरा हुन्छ? परमेश्वरले चंगाई दिनुहुन्न जबसम्म उहाँले रोगको उद्देश्य पुरा गर्नुभएको हुँदैन। फेरि पनि हेर्नुहोस् है अर्को खतरा कुरा, परमेश्वरले तपाईँको रोगलाई चंगाई दिनुहुन्न कहिलेसम्म? जहिलेसम्म त्यो रोगबाट परमेश्वरको महिमा हुँदैन। हाम्रो पुष्प भाउजूलाई अझै पनि सन्चो छैन नि, हाम्रो मोहन दाईको होइन, त्यो भाउजूलाई अझै पनि सन्चो छैन नि। किन सन्चो छैन मैले अहिले विचार गर्दैछु। मैले पहिला पनि भनेको थिएँ दाईलाई, तपाईँ चाहिँ के भने विश्वासको परीक्षामा हुनुहुन्छ, राम्रोसँगले परमेश्वरमा फलो गर्नुहोस्, गरिरहनु भएको छ। तब अब के हो त भन्दा त्यो रोग सबैले देखेका छन्। त्यो रोग तबसम्म चंगाई हुँदैन जबसम्म त्यो रोगबाट परमेश्वरको महिमा हुँदैन। भन्नुको मतलब अब हामी यतातिर उदाहरण जाउँ, अयुबमा उदाहरण जाउँ। अयुबको रोग तब मात्रै चंगाई भयो, कहिले चंगाई भयो? अयुबको रोग कहिलेसम्म चंगाई भएन?
तबसम्म चंगाई भएन जबसम्म उसले परमेश्वरलाई महिमा दिएन आफ्नो साथीहरूको अगाडि। आफ्नो साथीहरूले यो आयो त्यो आयो, जुन जोगी आए पनि चिम्टै भिरेको, जुन गोरु आए पनि कानै चिरेको भनेर मेरो आमाले सिकाउनुहुन्थ्यो। अहिले आमाको याद आयो। मेरो एकदम राम्रो टिचर पनि हो, तर पढेको थिएन उहाँले एक क्लास पनि। प्रियजनहरू, अनि त्यहाँबाट आएर चाहिँ के हो भने अयुबलाई चाहिँ के हो त भन्दा एउटा साथी आउँछ, उसले उसैलाई आरोप लगाउँछ, तिमीले परमेश्वरलाई के गर्यौ होला त्यही भएर यस्तो भयो भन्छ, उसले पनि त्यही भन्छ, उसले पनि त्यही भन्छ, सबैलाई उत्तर दिनु परेको छ। ऊ आफू सिकिस्त बिरामी छ, सिकिस्त बिरामी छ, यस्तो बिरामी छ, श्रीमती समेतले त मरिजा भएर भनेको अवस्था छ। कसैको पनि उसले कुरा सुनेन, परमेश्वरको महिमा उसले गरेको गरै गर्यो, परमेश्वरको वचन बोलेको बोलै गर्यो, परमेश्वरको पक्ष लिएको लियै गर्यो। यसको मतलब के भयो त? उसको बिरामीबाट, उसको रोगबाट, उसको घिनलाग्दो शरीरबाट, उसको कुहिएको शरीरबाट के देखियो त भन्दा परमेश्वरको शक्ति झल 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 देखियो। अब त्यहाँ अन्तिमसम्म कति लामो छ होइन, तिनीहरूको साथीसँगको मात्रै कुरा, यसले यो भन्यो त्यसले त्यो भन्यो। मानिसहरूले कतिपय त्यसलाई त्यो अयुबको पुस्तकलाई पढ्न नै जानेका छैनन् भनेर मैले विचार गर्दछु। किनभने उसको साथीले भनेको कुरालाई लिएर वचन बनाइरहन्छ। त्यो कुरोको चुरो चाहिँ कहाँ छ त भन्दाखेरि उसलाई रोग लाग्यो शैतानको कारणले, शैतानलाई परमेश्वरले ड्यासिङ दिनुभयो, यसलाई प्रयोग गर्नुभयो अयुबलाई। त्यसपछि अरू मान्छेहरूलाई पनि त्यो परमेश्वरको महिमा देखायो, शैतानलाई पनि परमेश्वरको महिमा देखायो, रोग भए पनि अन्तिमसम्म पनि परमेश्वरको महिमा उसले गरि नै रह्यो। यही मान्छे, यस्तै मान्छे म आत्मा र सत्यतामा आराधना गर्ने खोजिरहेको छु भनेको के? ऊ एक्लै एक्लै बृहस्पति भन्छन् नि, एक्लै व्यक्तिले आफू बिरामी छ, रोग लागेको छ, इन्तु न चिन्तु छ, तर चाहिँ के भनेदेखि उसले परमेश्वरको महिमा गरेको गरे गरेको गरे गरेको गरे गर्यो। अनि लास्टसम्ममा कोही पनिले कसैले पनि उसलाई सम्झाउन सकेन, कसैले पनि सम्झाउन सकेन। उसले परमेश्वरको महिमा गरेको गरे, परमेश्वरलाई दोष दिँदै दिएन, दिँदै दिएन, परमेश्वरलाई एकदमै उच्चमा राखेको राखै गर्यो। अनि यत्रो अनि मानिसहरू छक्क परे, छक्क परे, यो त जस्तो यस्तो गाह्रो साँगुरो भए तापनि परमेश्वरको मात्रै महिमा गरिरहन्छ, जसले यसलाई रोग ल्याएर थुपारिदिएको छ। अनि त्यसपछि लास्टमा परमेश्वरले भन्नुभयो होइन, सबैलाई माफी माग्न लगाउनु भयो होइन। अनि त्यसपछि अयुबले पनि माफी दियो होइन। हेर त परमेश्वरको महिमा कस्तो भयो, सबैले विश्वास गरे अनि सबै मिलेर परमेश्वरको महिमा गरे। अनि त्यसपछि अयुबको शरीरबाट परमेश्वरको महिमाको उद्देश्य पुरा भयो। अनि त्यसपछि चंगाई सुरु भयो। हामीमा पनि रोग लाग्छ, खुसी हुनुहोस्, के रुनुपर्ने छ र? रोग लाग्छ, रुनुपर्ने कुरा केही छैन। प्रभु जिन्दाबाद, प्रभु तपाईँको उद्देश्य पुरा गर्नुहोस्, प्रभु तपाईँको उद्देश्य पुरा गर्नुहोस्। रोग लागे तापनि, सन्चो नभए तापनि, बिरामी भए तापनि प्रभुको काम गरिरहने, प्रभुको तर्फबाट बोलिरहने, परमेश्वरको वचन बोलिरहने, परमेश्वरको काम गरिरहने, प्रार्थना गरिरहने परमेश्वरले यो चाहनुहुन्छ। किन प्रभु येशू त क्रुसमा टाँगिएको मान्छे हो नि त। त्योभन्दा गाह्रो छ र हामीलाई? त्योभन्दा गाह्रो काम दिएको छ र? छैन नि। त्यसकारण परमेश्वरले चाहनुहुन्छ कि चंगाई कहिलेसम्म दिनुहुन्न त भन्दा जबसम्म उहाँको बिरामीको रोगको कारणले उद्देश्य पुरा हुँदैन। उहाँ चाहनुहुन्छ कि यो अनुशासनले हामीलाई उहाँसँग गहिरो सङ्गतमा ल्याओस्। जब हामी बिमारी पर्छौँ परमेश्वरसँग झन् नजिक हुनु परोस्, झन् नजिक ल्याओस्, त्यो अनुशासित होस् त्यो मान्छे। उहाँले हामीलाई बुझाउन चाहनुहुन्छ कि हामीले शरीरलाई आफ्नै सम्पत्ति कारण ठानेका छौँ। उहाँले हामीलाई बुझाउन चाहनुहुन्छ कि के चाहनुहुन्छ, उहाँले शरीरलाई आफ्नै सम्पत्ति ठानेका छौँ, जबकि यो प्रभुको हो। हामीलाई परमेश्वरले सिकाउन चाहनुहुन्छ, हे मेरो शरीर, म अब मर्ने भएँ, म अब यो हुने भएँ, यो चाहिँ निराश हुने भएँ, म अब यो हुने भएँ, त्यो हुने भएँ, मेरो शरीर मलाई यता दुख्यो उता दुख्न त दुख्यो, हैया यता भन्छ केही छैन, तर म अब जाने भएँ, खतम हुने भएँ, यो भएँ त्यो भएँ, मेरो शरीर यहाँ त्यहाँ। नो, यो मेरो शरीर होइन, प्रभुको शरीर भए निको हुन्छ त प्रभुको शरीर भए निको हुन्छ, यदि भएन भने उहाँको उद्देश्य पुरा हुन्छ। प्रभुको शरीर भए निको हुन्छ, यदि भएन निको भनेदेखि प्रभुकै शरीर हो, उहाँकै उद्देश्य पुरा हुन्छ। चाहे म मर्नु नै किन नपरोस्, परमेश्वरको उद्देश्य मेरो मृत्युबाट पनि होस्। चाहे म बिरामी नै किन नहुनु परोस्, परमेश्वरको उद्देश्य मेरो बिरामी मेरो रोगबाट होस्, किनभने यो शरीर मेरो होइन, मेरो सम्पत्ति होइन, परमेश्वरको सम्पत्ति हो। आज परमेश्वरले हामीलाई यो कुरा सिकाउन चाहनुहुन्छ कि तिम्रो शरीर तिम्रो सम्पत्ति होइन, तिम्रो शरीर मेरो सम्पत्ति हो। जब हामी शरीरलाई पूर्ण रूपमा पवित्र आत्माको अधीनमा दिन्छौँ तब मात्रै हामीले यो शक्तिका साथ भन्न सक्छौँ, यो शरीर मेरो होइन, यो शरीर तपाईँको हो, यो शरीर तपाईँको हो, तपाईँको मन्दिर हो। तब हामी पूर्ण रूपमा विश्वासका साथ भन्न सक्छौँ, शरीर प्रभुको लागि हो। तपाईँको शरीर प्रभुको लागि हो। आमेन। लास्टमा छैटौँ पोइन्टमा तपाईँलाई भन्न चाहन्छु, शरीरमा पनि पवित्रता खोज्ने आवश्यकता छ। शरीरमा पनि पवित्रता खोज्ने आवश्यकता छ। के आवश्यकता छ त? धेरै विश्वासीहरू आत्मा र आत्माको पवित्रता खोज्छन्। धेरै विश्वासीहरू आत्मा र आत्माको पवित्रता खोज्छन्, तर शरीरको पवित्रता खोज्न बिर्सिन्छन्। आत्मालाई पवित्रता गराऊ, आत्मालाई पवित्र गराऊ भन्छन्, तर शरीरको पवित्रताको कुरा छैन। शरीरले त हातले जे गरे पनि भयो, आत्मामा मात्रै पवित्र आत्मा मात्रै खोजिराखेका हुन्छन्, हात खुट्टातिर छैन। उनीहरूले बुझ्दैनन् कि शरीरका सबै अङ्गहरू हात, कान, आँखा, मुख पनि परमेश्वरको अनुग्रहको साक्षी दिन बनाइएका छन्, बोलाइएका छन्। तपाईँको शरीर ख्रीष्टका अङ्गहरू हुन् भनेर 1 कोरिन्थी 6:15 भन्दछ। यदि तपाईँले आत्माद्वारा शरीरका कामहरू मारेमा, अथवा यदि तपाईँले आत्माद्वारा शरीरका कामहरू मारेमा तपाईँ जीवित रहनुहुनेछ। रोमीको 8:13 भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउनुहुनेछ। सम्पूर्ण शान्तिका परमेश्वर, 1 थेसलोनिकी 5:23 भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्। तिमीहरूका समस्त आत्मा, प्राण, शरीर, हेर्नुहोस् है त्यहाँ समस्त, समस्त भनेको के हो? तिनवटा कुरा, आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क हुन्। के के हुन्? आत्मा पनि निष्कलङ्क होस्, प्राण पनि निष्कलङ्क होस्, शरीर पनि निष्कलङ्क होस्। त्यसकारण त हामी शरीरलाई पनि पवित्रता, पवित्र मात्रै काम गर्ने, पवित्र मात्रै बोल्ने, पवित्र मात्रै काम गर्ने, पवित्र ठाउँ मात्रै जाने, पवित्र कुरा मात्रै सोच्ने, यो काम हामी गर्नु पर्यो नि त। जब प्रभुले आफ्नै स्पर्शद्वारा हाम्रो शरीरलाई चंगाई दिनुहुन्छ, तब उहाँले शरीरमा बास गर्नुहुन्छ। प्रियजनहरू, जब तपाईँ चंगाई हुनुहुन्छ नि परमेश्वरको स्पर्शद्वारा, अथवा जब चंगाई हुनुहुन्छ नि तपाईँ परमेश्वरद्वारा, उहाँको स्पर्शद्वारा हुनुभएको हो, कुनै मान्छेको हातद्वारा होइन, उहाँको स्पर्शद्वारा भएको हो। जब चंगाई हुनुहुन्छ उहाँको उद्देश्य छ तपाईँभित्र बास बस्ने, तपाईँलाई आफ्नो सम्पत्ति बनाउने र उहाँको आत्मा, जीवन र स्वास्थ्य उहाँको लागि बनाउने, उहाँको लागि सुस्वास्थ्य होस्, उहाँको लागि जीवन दिन सकोस्, उहाँको लागि काम गर्न सकोस्। यो एउटा अवर्णनीय पवित्रता हो, वर्णनै गर्न नसक्ने पवित्रता हो। यो भय र आनन्दको अनुभूति हुन्छ अनि मानिसलाई परमेश्वरलाई खुसी पार्नुपर्छ मैले भन्ने मानिसहरूलाई झझल्को आइरहन्छ, विचार आइरहन्छ, त्यसमा आनन्द भइरहन्छ। तब विश्वासीले आफ्नो शरीरलाई जीवित बलिदानको रूपमा प्रभुलाई ग्रहण गर्नलाई, अर्पण गर्नलाई सक्छ, नत्र भने गाह्रो पर्छ। आफ्नो जीवनको मूल्य अनि त्यसै आफ्नो जीवनको मूल मन्त्र के हो त भन्दा अनि शरीर चाहिँ परमेश्वरको लागि हो भन्ने हो। मैले मेरो शरीर परमेश्वरको लागि दिएँ भनेर म आफ्नै लागि प्रयोग गर्नु कतिसम्मको एउटा विडम्बना हो, हास्यास्पद हो। त्यसकारण मेरो शरीर परमेश्वर चाहनुहुन्छ तिमीलाई म चंगाई दिन्छु त तिम्रो शरीर मेरो सम्पत्ति बनाउनलाई, तिमीलाई म बोलाएको छु त तिम्रो शरीर मेरो सम्पत्ति बनाउनलाई, तिमीलाई मैले मेरो सन्तान बनाएको छु त मेरो आफ्नै बनाउनलाई, जेसुकै गर्नु चंगाई नदिए पनि त्यो रोगबाट मेरै महिमा तिमीले भइ नै रहनु अयुबको जस्तो, त्यसै कारण तिमीलाई मैले शरीर दिएको छु, त्यो मैले प्रयोग गर्नको लागि दिएको छु तिमीलाई मेरो शरीर मेरो महिमाको लागि। त्यसकारण प्रियजन, आज हामी सबैजनाले भन्न सक्नुपर्छ, मेरो शरीर परमेश्वरको शरीर हो, मेरो शरीर परमेश्वरको माने मन्दिर हो भन्न खोजेको। मेरो शरीर परमेश्वरको मन्दिर हो। मेरो शरीरमा परमेश्वरको मन्दिर, मेरो शरीर परमेश्वरको मन्दिर भएको हुनाले गर्दाखेरि परमेश्वरकै लागि मात्रै म काम गर्नेछु। परमेश्वरको मन्दिर सफा गर्नुपर्ने भएको हुनाले मेरो आत्मामा, मेरो शरीरमा कुनै पनि प्रकारको दूषित कुराहरू म ल्याउन चाहन्न। कुनै पनि कुराहरू, दूषित कुराहरू मलाई नआओस्, म गर्न चाहन्न, म भन्न चाहन्न, म बोल्न चाहन्न, म सुन्न चाहन्न दूषित कुराहरू। मात्र परमेश्वरको वचन सुन्न चाहन्छु, मात्र परमेश्वरको वचन बोल्न चाहन्छु, मात्र परमेश्वरलाई मेरो हृदयमा राख्न चाहन्छु। त्यति मात्र होइन, म मात्र मेरो शरीरबाट नै परमेश्वरको मात्र काम गर्न चाहन्छु। परमेश्वरलाई मैले मेरो शरीर दिइसकेको छु, भेटी दिएको जस्तो दिइसकेको छु। मण्डलीको जो भेटीको झालामा पैसा हालेर फर्किएको जस्तो मैले परमेश्वरको झोलीमा मेरो जीवन हालिदिएको छु। जसरी युज गर्नुहोस् गर्नुहोस्, अब म युज गर्दिनँ मेरो लागि। यही नै हो प्रियजनहरू, परमेश्वरमा समर्पणता भनेको। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आज हामीले प्रभु आफ्नो शरीर तपाईँ परमेश्वरको हो भन्ने बारेमा हामीले सिक्यौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई चंगाई दिनुहुन्छ आफ्नो हाम्रो शरीर तपाईँको सम्पत्ति तुल्याउनलाई। साँच्चै नै आज तपाईँ परमेश्वर तपाईँ परमेश्वरको शरीर हाम्रो, तपाईँ परमेश्वर हाम्रो शरीर तपाईँ परमेश्वरको सम्पत्ति हो। हाम्रो शरीर तपाईँ परमेश्वरको महिमा हो। हाम्रो शरीरलाई तपाईँ परमेश्वरले आफ्नो सम्पत्ति अनुसार चलाउन चाहनुहुन्छ। हाम्रो शरीर जो प्लास्टिकको बोतल जस्तो छ त्यसलाई बल्ब हालेर, चिम हालेर, जल्ती बालेको जस्तो गएर बालेर हाम्रो शरीरबाट महिमा संसारलाई देखाउन चाहनुहुन्छ। त्यही कारण चंगाईका तपाईँ परमेश्वरले गर्नुहुन्छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर पिता, प्रभु धन्यवाद। हामीलाई चलाउनुहोस् प्रभु, हामीलाई युज गर्नुहोस् तपाईँ परमेश्वरको लागि। तपाईँ परमेश्वरको महिमा होस् हाम्रो जीवनबाट, चाहे हामी बिरामी हौँ चाहे जेसुकै हौँ, प्रभु तपाईँ परमेश्वरको महिमा, हाम्रो रोगबाट पनि तपाईँ परमेश्वरको महिमा होस्, हाम्रो चंगाईबाट तपाईँ परमेश्वरको महिमा होस्, हाम्रो बोली चाली गरेको काम कुरा सोचेको कुरा सबै कुराहरू तपाईँ परमेश्वरको महिमा भएको होस्। त्यसै कारणले प्रभु आज हामी भन्दछौँ, मेरो प्राण, मेरो आत्मा, मेरो शरीर परमेश्वरलाई सुम्पिएको छु, किनभने आज सम्पूर्ण कुरा परमेश्वरलाई नै हामीले सुम्पेका छौँ, किनभने त्यसैको लागि तपाईँले हामीलाई बनाउनु भएको छ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, मोहन दाईलाई समय दिन्छु, म्युट खोल्नु होला। खोल्यो।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई, एकदम अशक्त अवस्थामा पनि एकदम प्रभुको वचन एकदम ठिकसँग भन्दै हुनुहुन्छ। Thank you, God bless you. परमेश्वर हामीसँग बोल्नुहुन्छ जब परमेश्वरमा हामी भक्तिपूर्वक जीवन बितायो भनेदेखि, अनि त्यसकारण चाहिँ नि सके पनि नसके पनि उहाँको सेवा गर्ने हो। जबसम्म प्राण रहन्छ तबसम्म उहाँकै सेवा गर्नुपर्छ हामीहरूले। हामी चाहिँ नि नरकबाट बाँचेको मान्छे भएको हुनाले यो प्राण, यो आत्मा, यो शरीर उहाँलाई नै सुम्पिने हो। उहाँको जे इच्छा छ त्यही हुन्छ। दुःख र सुखको कुरा छैन, आँसु र हाँसुको कुरा छैन। जबसम्म प्राण रहन्छ तबसम्म प्रभुको महिमा गरिरहन सकौँ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा नभएसम्म हामीहरू प्रत्येक विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस्, हामी सबैसँग हुनुहोस्, सबैलाई आशिष दिनुहोस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
हुन्छ, जय मसीह, धेरै धन्यवाद।
Good night.
हुन्छ, जय Masih, good night.
Good night.
हुन्छ, जय मसीह, गड ब्लेस।